अहिले हेर्दाखेरि यो अहिले सरकार पनि पिछलग्गु नै छ। त्यसको कारण के हो? यही सरकारको बेलामा अहिले तिब्बतका मान्छेहरू आयो, उनीहरूलाई स्वागत गर्यो हाम्रो सरकारले, त्यो गर्नै नहुने थियो। इजरायलको विषयमा कोही कुरा गर्दैन। इजरायलमा जो अत्याचार गर्यो गाजामा, खालि महिलाहरूलाई केटाकेटीलाई मात्रै मार्ने, त्यो जातीय सखा पार्न खोज्नेको। महिलाहरू भएसम्म त केटाकेटी हुने भयो, त्यसकारण महिलाहरूलाई मारिदिएपछि केटाकेटी हुँदैन, केटाकेटीलाई मारेपछि अरू मान्छे पनि जन्मदैन। त्यस्तो काम गरेकोमा एक शब्द बोलेन। र साथसाथै युक्रेनमा पनि त्यही भएको, अन्याय भएको, त्यसको बारेमा पनि केही भएन भने यो सरकारलाई हामीले के भन्ने? त्यसकारण उहाँको विचार पुरानो विचार हो। महिला हुँदैमा सबै कुरो ठिक हुन्छ भन्ने कुरा होइन। जसरी लोग्ने मान्छे ठिक पनि हुन्छ, बेठिक पनि हुन्छ। अब हाम्रो पुरानो प्रधानमन्त्री शेरबहादुर देउवाको जहान फेरि अमेरिकैमा पढेर आएको हो। उहाँहरूलाई जुलिया चाङ भन्ने अमेरिकी राजदूतले नै बिहा गर्नलाई सबै बन्दोबस्त गरिदिएको हो नेपालमा। त्यसकारण जसरी वर्ग हुन्छ, खराब मान्छे हुन्छ, स्वास्नी मान्छे पनि त्यस्तै हुन्छ, लोग्ने मान्छे पनि हुन्छ, त्यो भेद हामी नगरौँ। तर राम्रो मान्छेले पनि गलत काम गरेको हुन्छ, जसले गलत काम गर्यो उसलाई हामी आलोचना गर्छौँ। धन्यवाद छ।